म रुदेन लेप्चाको नोकर होइन। अनि रुदेन लेप्चालाई म भन्न चाहन्छु, भाइ म तेरो नोकर होइन। अनि रुदेन लेप्चालाई म भन्न चाहन्छु, भाइ म तेरो नोकर होइन। जे बोल्छौ अलिक सोचेर सम्झेर होसियारले बोल्नु। एउटा कुरो त म स्वयं पनि भारतीय जनता पार्टीको स्टार प्रचारक हुँ। 40 जनाको लिस्ट छ। जो पनि भारतीय जनता पार्टीको स्टार प्रचारकको लिस्टमा हुन्छ, इलेक्सन कमिसनले त्यो नामलाई एप्रुभ गरेर ती स्टार प्रचारकले काहीँ पनि गएर चुनावका लागि भोट माग्न प्रचार गर्न पाउँछ। यो त कानुनी तपाईँलाई मैले बताइदिएँ। अर्को कुरो जुन उहाँले भन्दैछन् सीएमलाई मतलब के अरे सिक्किमलाई गुहार मागे, सीएमसँग गुहार मागे भन्, उसँग केही प्रमाण छ भने मलाई देखाऊ। फुटबल खेल्दै त तिमी कुद्छौ, बुझ्यौ नि, त्यतिखेर तिमीलाई केही पनि पीडा हुँदैन। अहिले भोटका बेलामा तिमी हार्दैछौ, यो कुरा तिमीलाई थाहा छ, त्यही भएर तिमीलाई अहिले पीडा हुँदैछ। तिमीले गरेको भ्रष्टाचार भने कैयौँ करोड रुपियाँ हो, बुझ्नुभयो नि। ती भ्रष्टाचार गरेका पैसा तिमीले बाँड्दा पनि आज जनता तिमीका साथमा छैन। त्यसको ठुलो कारण के हो भने तिमीले कालिम्पोङलाई बर्बाद पारेका छौ। तिमी 5 साल विधायक छौ, तर 5 साल विधायक हुँदा तिम्रो आफ्नो र तिम्रो टिएमसी पार्टीको उपलब्धि भन्ने शून्य छ। यो कुरा पनि म भन्न चाहन्छु। हेर्नुहोस्, आज टिएमसी सत्तामा भएको 15 साल भयो, रुदेन सादा लेप्चा विधायक भएको 5 साल भयो, म्युनिसिपालिटी उहाँहरूकै हातमा छ, पञ्चायत उहाँहरूकै हातमा छ। 15 साल तिम्रो सरकार हुँदा पनि तिमीले केही नापेनौ भने अब चाहिँ के नाप्छौ? तिमीलाई भोट किन दिनु? तिमीलाई भोट मैले किन दिनु? जनताले किन दिनु? तिमीले भ्रष्टाचार गर्यौ, हर घर जलको पैसा खायौ, म्युनिसिपालिटीमा अमृतको आएको पैसा त अहिलेसम्म काम चालु भएको छैन, जनताले पानी पाएको छैन, त्यो पैसा तिमीले खायौ, प्रधानमन्त्री ग्राम सडक योजनाको पैसा खायौ, NH10मा जति पनि ठेकेदार छन् ती ठेकेदारलाई एउटा केटा लगाएर कमिसन तिमीले उठाएर सबै खायौ, सबै जनताको पैसा त तिमीले खायौ। अनि तिमी अझै चौडा ठुलो भएर मसँग कुरा गर्छौ? म स्पष्ट भन्न चाहन्छु, हार्दैछन्, त्यही भएर अनाप सनाप कुरा, बौला जस्ता कुरा उहाँले गर्दैछन्। तर मलाई केही फरक पर्दैन। तिमी कोर्ट जाऊ, इलेक्सन कमिसनमा जाऊ, तिमीसँग तथ्य छ भने जाऊ न, तर तिम्रो चाहिँ धेरै प्रमाणहरू मसँग छ। तर म व्यक्तिगत रूपले, ठिक छ, पार्टीको आइडियोलोजी झन्डा आफ्नो जग्गा छ है, तर भए पनि व्यक्तिगत रूपले आजसम्म मैले बोलेको छैन, बोल्नु पनि नपरोस्।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।